नेपालमा नयाँ भाइरसको खतरा, कोरोनाभन्दा 10 गुणा बढी घातक, भारतमा फैलियो निपाह, के नेपाल सुरक्षित छ? सन् 1998मा मलेसियाको एउटा सानो गाउँ निपाहबाट सुरु भएको एउटा भयानक भाइरस अहिले फेरि दक्षिण एसियाली आकाशमा कालो बादल बनेर मडारिन थालेको छ। हालै नेपालसँगै सीमा जोडिएको भारतको पश्चिम बङ्गालमा स्वास्थ्यकर्मीमा निपाह भाइरसको सङ्क्रमण पुष्टि भएपछि नेपालमा पनि हाई अलर्ट जारी गरिएको हो। कोरोना महामारीको लामो र कष्टकर कहरको दुःखद इतिहासका बीच अर्को प्राणघातक भाइरसको पदचापले जनस्वास्थ्य विज्ञहरू, सरकार र आम नागरिकलाई पुनः सशङ्कित तुल्याएको छ। विशेष गरी कोलकाता नजिकैको अस्पतालका स्वास्थ्यकर्मीहरू नै सङ्क्रमित भएर सघन उपचार कक्षमा भर्ना भएपछि यसले दक्षिण एसियाकै जनस्वास्थ्य सुरक्षा प्रणालीमाथि गम्भीर प्रश्न चिन्ह र चुनौती खडा गरिदिएको हो। निपाह भाइरसको सबैभन्दा डरलाग्दो पक्ष यसको उच्च मृत्युदर हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार यसबाट सङ्क्रमित हुनेहरूको मृत्यु हुने सम्भावना 40देखि 75% सम्म रहन्छ। यदि हामीले यसलाई कोभिड-19सँग तुलना गर्ने हो भने यो दर कैयौँ गुणा बढी र भयावह छ। अझ चिन्ताको विषय त के छ भने यो भाइरस विरुद्ध लड्न अहिलेसम्म संसारमा न कुनै निश्चित खोप बनेको छ, न त कुनै प्रमाणित एन्टिभाइरल औषधि नै उपलब्ध छ। अस्पतालहरूमा केवल बिरामीको लक्षणका आधारमा सहयोगी उपचार मात्र उपलब्ध छ। यस्तो जटिल परिस्थितिमा सङ्क्रमण फैलिएमा त्यसले निम्त्याउने मानवीय र आर्थिक क्षति अकल्पनीय हुन सक्छ। सङ्क्रमणको स्रोत र नेपालमा यसको जोखिमपूर्ण अवस्था। निपाह भाइरस मुख्यतया फ्रुट ब्याट भनेर फलफुल खाने चमेरा र सुँगुरबाट मानिसमा सर्ने गर्छ। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका वरिष्ठ सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार चमेरालाई यो भाइरसको प्राकृतिक कारखाना मानिन्छ। नेपालका वन जङ्गल र तराईका क्षेत्रमा यस्ता चमेराहरू प्रशस्त मात्रामा पाइने हुनाले भौगोलिक रूपमा नेपाल यसको उच्च जोखिममा छ। चमेराले टोकेर छोडेका फलफुल वा तिनीहरूको पिसाब र रियाल मिसिएको काँचो खजुरको रस मानिसले सेवन गर्दा यो भाइरस तत्कालै शरीरमा प्रवेश गर्न सक्छ। फिलिपिन्स जस्ता देशमा त यो घोडाबाट समेत मानिसमा सरेको पाइएको छ, जसले यसको फैलावटको स्रोत कति विविध हुन सक्छ भन्ने देखाउँछ। नेपालको सन्दर्भमा सबैभन्दा ठुलो चुनौती भनेको भारतसँगको खुला र अनियन्त्रित सिमाना हो। पश्चिम बङ्गाल र नेपालबीचको सिमाना केवल भौगोलिक रेखा मात्र होइन, यहाँ दैनिक हजारौँ मानिसको जीविकोपार्जन र आवत जावत जोडिएको छ। कोलकातामा देखिएको सङ्क्रमण काकडभिट्टा, पशुपति नगर वा जोगबनी जस्ता नाकाबाट नेपाल भित्रिन धेरै समय लाग्दैन। यही कारणले गर्दा नेपाल सरकारले पूर्वी नाकाहरूमा उच्च सतर्कता र निगरानी बढाएको छ। चमेराले वन जङ्गलमा छोडेको भाइरस दाउरा घाँस गर्ने वा वन पैदावारमा आश्रित मानिसहरूमा सरेर गाउँबस्तीसम्म पुग्न सक्ने खतराले विज्ञहरूलाई रात दिन चिन्तित तुल्याइरहेको छ। चमेराबाट फलफुल र फलफुलबाट मानिसमा सर्ने यो कडीलाई तोड्नु नै अहिलेको मुख्य चुनौती बनेको छ। लक्षणहरूको पहिचान र स्वास्थ्यमा पार्ने घातक प्रभाव। निपाह भाइरस मानिसको शरीरमा प्रवेश गरेपछि यसको प्रारम्भिक लक्षण देखिन 4देखि 14 दिनसम्म लाग्न सक्छ। कतिपय अनुसन्धानले यो अवधि 45 दिनसम्म पनि लम्बिन सक्ने देखाएका छन्, जसले गर्दा सङ्क्रमित व्यक्तिलाई पहिचान गर्न झनै गाह्रो हुन्छ। सुरुवाती चरणमा यसका लक्षणहरू सामान्य मौसमी रुगाखोकी वा फ्लूसँग ठ्याक्कै मिल्दाजुल्दा हुन्छन्। बिरामीलाई अचानक उच्च ज्वरो आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने, वाकवाकी लाग्ने र बान्ता हुने जस्ता समस्या देखिन्छन्। धेरैले यसलाई सामान्य स्वास्थ्य समस्या ठानेर घरेलु उपचारमै समय बिताउँदा सङ्क्रमण समुदायमा लुकीछिपी फैलने डर रहन्छ। तर सङ्क्रमणले उग्र रूप लिन थालेपछि यसले सिधै मानव मस्तिष्क र श्वास प्रश्वास प्रणालीमा आक्रमण गर्छ। बिरामीलाई सास फेर्न अत्यन्तै गाह्रो हुने र फोक्सोमा गम्भीर सङ्क्रमण देखिन थाल्छ। यसको सबैभन्दा घातक पक्ष भनेको एक्युट इन्सेफ्लाइटिस हो, जसले गर्दा बिरामीको मस्तिष्कमा सुजन वा सुन्निने समस्या उत्पन्न हुन्छ। यस्तो अवस्थामा बिरामीमा छारे रोग जस्तै काप्ने, मानसिक भ्रम पैदा हुने र छोटो समयमै अचेत हुने लक्षण देखिन्छन्। 14देखि 48 घण्टाभित्रै बिरामी गम्भीर अवस्थामा पुग्न सक्ने भएकाले विश्व स्वास्थ्य सङ्गठनले निपाहलाई कोभिड र जिका जस्तै विश्वव्यापी महामारी फैलाउन सक्ने उच्च प्राथमिकताका रोगहरूको सूचीमा राखेको छ। उपचारको चुनौती र सरकारी सक्रियता। खोप र निश्चित औषधि नभएको वर्तमान अवस्थामा सतर्कता र पूर्व तयारी नै निपाह विरुद्धको एकमात्र प्रभावकारी हतियार हो। विश्व स्वास्थ्य सङ्गठन र स्थानीय चिकित्सकहरूले व्यक्तिगत सरसफाई र खानपानमा कठोर अनुशासन अपनाउन आग्रह गरेका छन्। रुखबाट झरेका चरा वा चमेराले टोकेका वा कोतरेका जस्ता देखिने फलफुलहरू झुक्किएर पनि खान हुँदैन। बजारबाट ल्याइएका फलफुलहरूलाई राम्ररी धोएर र बोक्रा ताछेर मात्र प्रयोग गर्नु बुद्धिमानी हुन्छ। साथै पशुपालक किसानहरूले बिरामी सुँगुर वा अन्य शङ्कास्पद जनावरको सम्पर्कमा जाँदा मास्क, पन्जा र बुट जस्ता व्यक्तिगत सुरक्षा सामग्रीको प्रयोग गर्नु अनिवार्य छ। नेपाल सरकारले पछिल्लो सातादेखि हवाई र स्थल नाकाहरूमा हेल्थ डेस्कहरूलाई पुनः सक्रिय बनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार भारतबाट भित्रने मानिसहरूको तापक्रम जाँच गर्ने र निपाहसँग मिल्दाजुल्दा लक्षण देखिएकाहरूलाई तत्कालै आइसोलेसनमा राखेर निगरानी गर्ने काम सुरु भइसकेको छ। सम्भावित सङ्क्रमितको उपचारका लागि शुक्रराज ट्रपिकल अस्पताल लगायतका अन्य प्रमुख अस्पतालहरूमा बेड र जनशक्ति तयारी अवस्थामा राखिएको छ। यद्यपि कोभिडको समयमा देखिएका व्यवस्थापकीय कमजोरीहरूबाट पाठ सिक्दै सरकारले प्रयोगशालाको क्षमता विस्तार र कन्ट्र्याक्ट ट्रेसिङ प्रणालीलाई अझै मजबुत बनाउन आवश्यक छ।
समग्रमा निपाह भाइरस कोभिड-19 जत्तिकै तीव्र गतिमा नफैलिए पनि यसको मृत्युदरले यसलाई संसारकै खतरनाक भाइरसहरूमध्ये एक बनाएको हो। छिमेकी देशमा देखिएको यो सानो झिल्कोलाई नेपाल भित्रिन नदिनु नै हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ। चमेरा र बिरामी जनावरबाट टाढै रहनु, फलफुल खाँदा सावधानी अपनाउनु र शङ्कास्पद लक्षण देखिएमा तुरन्त स्वास्थ्य संस्थामा जानु नै अहिलेको उत्तम विकल्प हो।